नमस्ते, यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म नासुको बारेमा चाहिँ विस्तृत जानकारी दिन गइरहेको छु। नासु पदको लागि न्यूनतम आवश्यकताहरू चाहिँ के के पर्नेछन्, योग्यताहरू कति चाहिनेछ र यसको अहिले नयाँ सरकार आएपछि यसको तलब, मासिक तलब कति हुन्छ त्यसको बारेमा चाहिँ विस्तृत जानकारी चाहिँ दिन गइरहेको छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। यो भिडियोमा चाहिँ तपाईहरुलाई यदि नासुको लागि तपाईहरुले अप्लाई गर्दै हुनुहुन्छ भने नासुको बारेमा चाहिँ सम्पूर्ण विस्तृत जानकारी चाहिँ मैले यहाँबाट दिन गइरहेको छु। र यदि तपाईहरुको योजना चाहिँ सरकारी जागिर, लोक सेवा आयोग, प्रदेश सेवा आयोगमा चाहिँ नासुमा चाहिँ जागिर खाने त्यो टार्गेट तपाईहरुको छ भने चाहिँ कुन सेवाको लागि चाहिँ कुन विषय लिएर पढ्दाखेरि चाहिँ राम्रो हुन्छ त्यसको बारेमा चाहिँ म यहाँहरूलाई यस भिडियो मार्फत चाहिँ जानकारी दिन गइरहेको छु। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आजको भिडियो आउनु सुरु गरौँ। नासु यानि कि नायब सुब्बा को लागि चाहिँ सर्वप्रथम हामी सम्पूर्णलाई थाहा छ कि +2 अथवा 12 वर्षको स्कुल लेभल चाहिँ तपाईहरुले क्लियर गरेको हुनुपर्नेछ। यो चाहिँ एकदमै न्यूनतम योग्यता रहेको छ। र मलाई चाहिँ कति क्यान्डिडेटहरूले चाहिँ प्रश्न गरिराख्नु भएको हुन्छ कि मेरो चाहिँ ट्रान्सक्रिप्ट आइसकेको छैन, क्यारेक्टर सर्टिफिकेट आइसकेको छैन, अप्लाई गर्न पाउँछ कि पाउँदैन भनेर पनि धेरैले चाहिँ जिज्ञासा राख्नु भएको थियो। र यसको विषयमा चाहिँ नर्मल्ली तपाईलाई लोक सेवा आयोग, प्रदेश सेवा आयोगमा चाहिँ अप्लाई गर्दाखेरि जहिले पनि तपाईको साथमा हुनुपर्ने डकुमेन्ट्स भनेको सिटिजनसिप यानि कि नागरिकता र तपाईको प्रवीणता प्रमाणपत्र, यहाँ भनेको तपाईको +2 को मार्कसिट चाहिँ तपाईसँग हुनै नै पर्छ र त्यसको क्यारेक्टर सर्टिफिकेट चाहिँ हुनुपर्छ। यो तीनटा चाहिँ एकदमै मिनिमम रिक्वायरमेन्ट्स हो। तपाईसँग यो तीनटा रिक्वायरमेन्ट छ भने चाहिँ बल्ल तपाईहरुले चाहिँ नासुको लागि चाहिँ अप्लाई गर्न पाउनुहुन्छ। कुनै कुनै केस कस्तो हुन्छ भन्दाखेरि तपाईहरुले चाहिँ 12 चाहिँ दिनुभयो, तपाईहरुको रिजल्ट पनि आयो र मार्कसिट चाहिँ तपाईको हातमा छैन भने चाहिँ तपाईहरुले अप्लाई गर्नको लागि चाहिँ तपाईहरु योग्य चाहिँ हुनुहुन्न। किन भन्दाखेरि तपाईले चाहिँ अलरेडी मार्कसिट गेन गरिसक्नु भएको छ, मार्कसिट तपाईको हातमा छ भने चाहिँ तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यसको लागि चाहिँ जुन सिस्टममा, पोर्टलमा तपाईहरुले अप्लाई गर्नुहुन्छ अनलाइनको थ्रुबाट, त्यसमा चाहिँ तपाईहरुले यो डकुमेन्ट्सहरू चाहिँ अप्लाई गर्नै पर्छ अथवा अपलोड गर्नै पर्छ। यदि तपाईहरुले यो डकुमेन्ट चाहिँ अपलोड गर्नु भएन भने तपाईहरुको फर्म चाहिँ भेरिफाई हुँदैन। फर्म भेरिफाई नभइसकेपछि तपाईहरुको चाहिँ एडमिट कार्ड आउँदैन र एडमिट कार्ड नआएपछि तपाईहरुले चाहिँ एक्जाममा समावेश हुन पाउनुहुन्न। त्यसैले यो डकुमेन्ट्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनलाइन थ्रु अप्लाई गर्दाखेरि चाहिँ यो डकुमेन्ट्स अपलोड गर्नु नै पर्छ, होइन भने तपाईहरुले चाहिँ एडमिट कार्ड चाहिँ प्राप्त गर्न असमर्थ हुनुहुनेछ। र अब म जाँदैछु कि यो नासुमा चाहिँ कुन सेवाको लागि चाहिँ कुन फ्याकल्टी पढ्नुपर्छ भन्ने बारेमा। यदि तपाई चाहिँ न्याय सेवा अनि न्याय कानुन र सरकारी वकिल समूहको लागि चाहिँ तपाईहरुले अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। यानि कि तपाईहरुले यो सेवाको लागि न्यायको लागि चाहिँ +2 पास गरेको हुनुपर्नेछ अथवा +2 सरह तपाईहरुले चाहिँ न्यायिक निकायबाट कुनै पनि न्यायिक निकायको सम्बन्ध प्राप्त शिक्षण संस्थाबाट चाहिँ सो सरह उत्तीर्ण गर्नुभएको छ अथवा डिप्लोमा गर्नुभएको छ न्यायतिर भने चाहिँ तपाईहरुले अवश्य। र तपाईहरुले चाहिँ नेपाल बाहिर इन्डिया अथवा कुनै पनि युरोप अथवा अस्ट्रेलिया, अमेरिका जुनसुकै मुलुकबाट डिप्लोमा गर्नुभएको छ अथवा चाहिँ +2 क्लियर गर्नुभएको छ भने चाहिँ तपाईहरुले आफ्नो सर्टिफिकेटलाई बाहिर देशबाट अब्टेन गर्नुभएको सर्टिफिकेटलाई चाहिँ इक्विभ्यालेन्ट गर्नुपर्ने हुन्छ। त्यो इक्विभ्यालेन्ट गरेपछि मात्रै चाहिँ तपाईहरु चाहिँ नासुमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईहरुले चाहिँ नेपालभन्दा बाहिरको बोर्डबाट न्यायमा अथवा जुनसुकै सेवामा अथवा जुनसुकै फ्याकल्टीबाट तपाईहरुले +2 क्लियर गर्नुभएको छ भने, डिप्लोमा गर्नुभएको छ भने चाहिँ इक्विभ्यालेन्ट चाहिँ गर्नु एकदमै जरुरी छ। होइन भने तपाईको सर्टिफिकेटले चाहिँ मान्यता प्राप्त गर्दैन नेपालको केसमा। त्यसैले चाहिँ तपाईहरुले इक्विभ्यालेन्सी गर्नुपर्ने हुन्छ। र यो न्यायको विषयमा म भन्दै थिएँ, नेपाल बाहिर चाहिँ धेरै डिप्लोमा कोर्सेसहरू पनि पाइन्छ यो न्यायकोमा। यदि तपाईहरुले चाहिँ त्यहाँबाट गर्नुभएको छ भने चाहिँ अवश्य पनि तपाईहरुले चाहिँ इक्विभ्यालेन्ट गरेर चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईहरु चाहिँ परराष्ट्रको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ अथवा परराष्ट्रमा चाहिँ तपाईहरु चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ अथवा परराष्ट्रमा तपाईहरु दिन चाहनुहुन्छ भने चाहिँ यसको लागि चाहिँ तपाईहरुले +2 मात्रै क्लियर गरेको हुनुपर्नेछ। फ्याकल्टी यो त्यो भन्ने हुँदैन। तपाईले ह्युमेनिटिजबाट गर्नुहोस् अथवा साइन्सबाट गर्नुहोस्, म्यानेजमेन्टबाट गर्नुहोस्, बिजनेस एडमिनिस्ट्रेसनबाट गर्नुहोस् अथवा जुनसुकै होटल म्यानेजमेन्टबाटै गर्नुभएको भए पनि तपाईहरुले चाहिँ नै यसको लागि अप्लाई गर्न सक्नुहुन्छ। र मैले तपाईहरुलाई भन्नै पर्ने भनेको चाहिँ यदि तपाईहरु चाहिँ परराष्ट्र सेवाको लागि चाहिँ लड्दै हुनुहुन्छ अथवा परराष्ट्र सेवामा चाहिँ दिन चाहनुहुन्छ भने चाहिँ तपाईहरुको इङ्ग्लिस चाहिँ एकदमै राम्रो बनाउनुहोस्, बेस एकदमै बलियो बनाउनुहोस्। किन भन्दाखेरि परराष्ट्रमा चाहिँ इङ्ग्लिस एकदमै नेसेसरी हुन्छ। किन भन्दाखेरि यो चाहिँ फरेन अफेयर्ससँग सम्बन्धित रहेको हुनाले चाहिँ तपाईले चाहिँ देशमा होइन कि देश बाहिरको मानिसहरूसँग कूटनीतिक रूपमा चाहिँ काम गर्नुपर्ने हुनाले चाहिँ यसको लागि चाहिँ तपाईहरुलाई इङ्ग्लिस चाहिँ एकदमै मस्ट नै रहेको छ यो परराष्ट्रको लागि। र तपाईहरुको इङ्ग्लिसमा एकदमै बेस राम्रो छ, इङ्ग्लिस स्ट्रङ छ र तपाईहरु गर्न सक्छु भन्नुहुन्छ भने चाहिँ परराष्ट्रको लागि चाहिँ तपाईहरुले अप्लाई गर्नुहोला। किन भन्दाखेरि परराष्ट्रमा इङ्ग्लिसको मात्रै छुट्टै पेपर तपाईहरुले चाहिँ एडिसनल दिनुपर्ने हुन्छ, तपाईको इङ्ग्लिसको लेभल कति छ त्यो जाँच्नको लागि। र परराष्ट्र सेवा चाहिँ एकदमै राम्रो सेवा अन्तर्गत पनि पर्दछ। मैले पनि कसैलाई चाहिँ नि रिकमेन्ड गर्नु पर्यो भने परराष्ट्र यदि इङ्ग्लिस राम्रो छ भने परराष्ट्र चाहिँ एकदमै बेस्ट सेवा पनि हो। किन भन्दाखेरि यसबाट चाहिँ तपाईलाई देश विदेश घुम्ने अवसरहरू पनि प्राप्त गर्नुहुन्छ। जागिर मात्रै नभएर तपाईहरुले चाहिँ नि धेरै अनुभव चाहिँ बटुल्ने त्यो अवसरहरू चाहिँ परराष्ट्रबाट पाउनुहुन्छ। र यदि तपाईहरु चाहिँ नेपाल प्रशासन सेवा अथवा सामान्य प्रशासन समूहको लागि चाहिँ तपाईहरु दिन चाहनुहुन्छ भने चाहिँ यसको लागि पनि तपाईहरुले जुनसुकै संस्थाबाट +2 पास गरेको हुनुपर्नेछ अथवा सोसर डिप्लोमा अथवा +2 चाहिँ पास गरेको हुनुपर्नेछ। +2 मात्रै नभएर डिप्लोमा तपाईहरुले चाहिँ नि अन्य क्षेत्रबाट पनि गर्नुभएको छ, जस्तै फार्मेसीबाट गर्नुभएको छ, पिसिएल नर्सिङ गर्नुभएको छ अथवा जुनसुकै डिप्लोमा एचए गर्नुभएको छ अथवा कम्प्युटर इन्जिनियरिङ गर्नुभएको छ, ओभरसियरको गर्नुभएको छ, जुनसुकै डिप्लोमाबाट पनि तपाईहरुले चाहिँ यसलाई अप्लाई गर्न सक्नुहुन्छ। यो सामान्य प्रशासनमा चाहिँ तपाईले जुनसुकै फ्याकल्टीबाट गर्नुभए पनि अप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाई चाहिँ प्रशासन सेवाको राजस्वमा दिन चाहनुहुन्छ भने चाहिँ यसको लागि चाहिँ अलिकति तपाईहरुलाई चाहिँ पर्टिकुलर फ्याकल्टी चाहिँ चाहिने हुन्छ र त्यो फ्याकल्टी चाहिँ कुन रहेको छ त्यो चाहिँ म जानकारी दिन गइरहेको छु। तपाईहरुले चाहिँ शिक्षण संस्थाबाट +2 त गर्नुभयो, तर कुनमा गर्नुपर्छ भन्दाखेरि व्यवस्थापन, वाणिज्य शास्त्र वा कानुनमा प्रवीणता प्रमाण पत्र चाहिँ तपाईहरुले गरेको हुनुपर्नेछ। यानि कि तपाईहरुले चाहिँ म्यानेजमेन्ट, बिजनेस स्टडी अथवा लमा चाहिँ बिजनेस लमा तपाईहरुले चाहिँ +2 गरेको हुनुपर्नेछ अथवा अर्थशास्त्र, जनप्रशासन, गणित वा तथ्याङ्क शास्त्र मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। यानि कि तपाईहरुले इकोनोमिक्स लिए पनि, स्ट्याटिस्टिक लिए पनि, जुनसुकै यो जति पनि मैले भने व्यवस्थापन, वाणिज्य शास्त्र, कानुन, अर्थशास्त्र, जनप्रशासन, गणित वा तथ्याङ्क शास्त्र, यो चाहिँ कुनै पनि यो मैले भनेको सब्जेक्ट मध्ये चाहिँ एउटा चाहिँ तपाईहरुले यो मैले जति पनि सब्जेक्टहरू भने राजस्वको लागि चाहिँ तपाईहरुले यो गरेकै हुनुपर्छ, एउटा सब्जेक्टमा मेजर गरेकै हुनुपर्छ, होइन भने तपाईहरु चाहिँ राजस्व अन्तर्गत चाहिँ तपाईहरुले प्रशासन सेवामा दिन पाउनु हुने छैन। र त्यस्तै प्रशासन सेवाको लेखा समूह अन्तर्गत पनि पर्टिकुलर विषयमा चाहिँ तपाईहरुले +2 अथवा डिप्लोमा गरेको हुनुपर्नेछ। र यसको लागि चाहिँ सब्जेक्ट भनेको व्यवस्थापन वा वाणिज्य शास्त्र, अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र तर वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। यसमा पनि तपाईहरुले चाहिँ यी विषयहरूमा मेजर गरेको हुनुपर्नेछ, एउटा चाहिँ तपाईहरुले कम्पलसरी लिएकै हुनुपर्नेछ। त्यस्तै नेपाल लेखा परीक्षण सेवा अन्तर्गतको लागि चाहिँ तपाईहरुले व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषयमा प्रवीणता प्रमाणपत्र वा सोसर चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ। यानि कि तपाईहरुले लेखा परीक्षणको लागि चाहिँ व्यापार प्रशासन वा वाणिज्य शास्त्रमा चाहिँ तपाईहरुले मेजर गरेको हुनुपर्नेछ, किन भन्दाखेरि यो चाहिँ लेखा परीक्षणको लागि मूल विषय नै रहेको छ। र यी बाहेक तपाईले चाहिँ सङ्घीय संसद सेवा अथवा सामान्य प्रशासन सेवाको अन्य जुनसुकै सेवामा पनि दिन चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ मेजर विषयहरू रहेको छैन। नर्मली तपाईले जुनसुकै विषयमा पनि +2 गर्नुभएको छ भने तपाईहरुले पाउनुहुन्छ। यति मात्रै हो कि प्रशासन सेवाको राजस्व, लेखा र लेखा परीक्षणमा चाहिँ तपाईहरुलाई कम्पलसरी सब्जेक्टहरू चाहिँ राखिएको छ। त्यो बाहेक अन्य सेवाहरूमा चाहिँ तपाईहरुले जुनसुकै फ्याकल्टीबाट जुनसुकै सब्जेक्ट लिएर +2 अथवा डिप्लोमा क्लियर गर्नुभएको भए तपाईहरु चाहिँ नासुको लागि चाहिँ एकदमै योग्य हुनुहुन्छ, तपाईहरुले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। र अर्को रहेको छ मैले भन्नुपर्ने भनेको चाहिँ जुन यो स्यालेरीको कुरा रहेको छ, स्यालेरी चाहिँ यो वर्ष जुन शेरबहादुर देउवा जो प्रधानमन्त्री हुनुभयो उहाँको समयपछि चाहिँ अब चाहिँ नयाँ तलब चाहिँ बसेको छ अथवा नयाँ तलब चाहिँ राखिएको छ अथवा तलब चाहिँ बढेको छ भनौँ न। जुन यो नयाँ सरकार बनेको छ शेरबहादुर देउवाको, यो नयाँ सरकारदेखि चाहिँ नासुको तलब पनि बढेर चाहिँ तपाईहरुले तलब पाउनुहुनेछ। यानि कि पहिला चाहिँ कति थियो भन्दाखेरि नासुको तलब 28,200 थियो, अब चाहिँ बढेर 30,200 भएको छ र तपाईहरुले चाहिँ नयाँ तलब चाहिँ 30,200 रुपियाँ चाहिँ प्राप्त गर्नुहुनेछ। नयाँ सरकारसँगै तपाईहरुको नासुको तलब चाहिँ 2,000 रुपियाँले बढेको छ। यो चाहिँ तपाईहरुको सुपथ तलब मात्रै रहेको छ, मासिक तलब रहेको छ। यसमा चाहिँ मैले जुन पनि सेवाहरू तपाईले पाउनुहुनेछ, सेवा सुविधाहरूको बारेमा चाहिँ मैले भनेको छैन। यसमा चाहिँ तपाईहरुको विशुद्ध तलब मात्रै 30,200 हुन्छ। थप सेवा सुविधा चाहिँ तपाईहरुले अवश्य पनि प्राप्त गर्नु हुने नै छ भन्दै मैले चाहिँ आज नासुको लागि चाहिने योग्यता र कुन सेवाको लागि कुन सब्जेक्ट पढ्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिए। साथसाथै र नासुको नयाँ मासिक तलब पनि कति रहेको छ त्यो बारेमा पनि तपाईहरुलाई जानकारी दिए। यदि तपाईहरुलाई चाहिँ यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै मैले जुनसुकै भिडियो अपलोड गरे पनि त्यसको नोटिफिकेसन अथवा त्यो भिडियो प्राप्त गर्नको लागि चाहिँ साइडमा रहेको नोटिफिकेसन बेललाई प्रेस गर्न विनम्र अनुरोध गर्दै आज यहाँबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।